नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले भेट्यो राष्ट्रपति। सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अख्तियारले राष्ट्रपतिलाई बुझायो आर्थिक वर्ष २०७९-८० को वार्षिक प्रतिवेदन। आयोगले गत आर्थिक वर्षमा विस्तृत अनुसन्धान गरेका ६५६वटा उजुरी तामेलीमा। तनहुँमा ३,११२ जनामा डेंगी संक्रमण, व्यास नगरपालिकाका मात्रै २,७६८ जना संक्रमित। र त्रिभुवन विश्वविद्यालयले गर्यो समकक्षता सम्बन्धी कार्यविधि संशोधन, उत्कृष्ट विश्वविद्यालयका प्रमाणपत्रलाई सहजै समकक्षता दिने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहितको टोलीले भेट गरेको छ। गएको संविधान दिवसका अवसरमा हत्या अभियुक्तको बाँकी कैद मिनाह गरिएको विषयमा सरकारको ध्यानाकर्षण गराउन रास्वपाको टोली राष्ट्रपतिलाई भेट्न गएको थियो। भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको तर्क गरेका थिए। संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने संवैधानिक व्यवस्थाका बारेमा पनि राष्ट्रपति पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई जानकारी गराए। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर ३४ जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अनुसार उनको नेतृत्वमा गएको पार्टीको प्रतिनिधि मण्डलले राष्ट्रपति पौडेललाई नै सरकारलाई आगामी वर्षहरूमा कैदीको कैद मिनाहा गर्दा सजग रहन सचेत गराउन आग्रह गरेको छ। लामिछानेका अनुसार राष्ट्रपति पौडेलले आफूहरूलाई संसदबाट दबाब दिन र आवश्यक परे कानूनमा संशोधन गर्न सुझाव दिएका थिए। यस्तै उनले आफूले प्रक्रियागत रूपमा मन्त्री परिषदद्वारा सिफारिस भएर आएको विषयलाई केही बोल्न नमिल्ने भनेर निरीहता प्रकट गरे। अभिभावकको हैसियतले राष्ट्रपति समक्ष सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्यौं। उनले भने, मुलुकी अभिभावक भएको नाताले राष्ट्रपतिसँग सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्नु आफूहरूको हक भएको हामीले बतायौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्षमा विस्तृत अनुसन्धान गरेका ६५६वटा उजुरी तामेलीमा राखेको छ। अख्तियारले राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष २०७९-८०मा २०,९०५वटा उजुरी आएका थिए। अघिल्लो वर्षबाट सरेको ७,१६२ उजुरी पनि थियो। एक वर्षमा 18,779वटा उजुरीको प्रारम्भिक छानबिन गरिएको अख्तियारले जनाएको छ। जसमध्ये १,१३३वटा उजुरी उप विस्तृत अनुसन्धान गरिएको, ७,८६९ उजुरी तामेली गरिएको, १५२ उजुरी उप सुझाव दिई तामेली थरिएको र ९,६४५ उजुरी उप कानून बमोजिम अन्य आवश्यक कारवाहीका लागि लेखी पठाएको छ, प्रवक्ता भोला दाहालले भने। उनका अनुसार विस्तृत अनुसन्धान भएका उजुरी मध्ये पनि ८७८वटा तामेलीमा राखिएको छ। १६२वटामा उजुरीमा मुद्दा दायर भएको छ भने ६३वटा सम्बद्ध निकायलाई सुझाव दिएको, २३वटा मुल्तबीमा राखिएको र २९वटा अन्य निर्णय भएको छ। तनहुँमा डेंगी संक्रमितको संख्या ३,००० नाघेको छ। जिल्लामा कुल ३,११२ जनामा डेंगी संक्रमण देखिएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। संक्रमित मध्ये अधिकांश दमौलीका छन्। डेंगीका कुल संक्रमित मध्ये व्यास नगरपालिकाका मात्रै २,७६८ जना रहेको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले बताए।
तनहुँ जिल्लामा अहिलेसम्म ३११२ जना दिनादिन बढेको छ। तर यो बढ्नको कारण के छ भन्दा पहिल्यै हाम्रो सरकारी ल्याब 19वटा, 37वटा चाहिँ प्राइभेट निजी ल्याबहरू थिए। त्योबाट उहाँले पहिला रिपोर्ट गर्नु भएन, अहिले आएर दिनुभयो रिपोर्ट, त्यसले बढेको। तर मन्थली हेर्दाखेरि अझ समय विकली हेर्दाखेरि चाहिँ ट्रेन्ड चाहिँ घट्दो छ।
जस्तै बिरामीहरूको अवस्था कस्तो पाउनुहुन्छ, गम्भीर प्रकृतिका बिरामीहरू कस्तो हुनुहुन्छ, अलिकति एक किसिमले साधारण उपचारबाट हुने बिरामीहरू कतिको पाउनुहुन्छ, जस्तै अब तनहुँका स्वास्थ्य संस्थाहरूबाट रिफर गर्नुपर्ने बिरामीहरू कस्ता छन्?
मैले यहाँ जति पनि कार्यक्रममा हिँडेँ अथवा खोजेर नष्ट गर्ने कार्यक्रममा हिँड्यौँ, हामी डाक्टरसहित टोली लिएर घर घरै हिँड्यौँ र कतिपय साथीहरू कतिपय घरबाट चाहिँ जचाउनु भयो र अलिकति त्यसो त अब डेङ्गु भन्ने बित्तिकै अलिकति त्यसले त अलिकति उनी गर्ने भयो र उहाँहरूले बुझ्दाखेरि कोही साथीहरूले चाहिँ ज्वरो आएको छ डेङ्गु होला घरैमा आराम गरेर बसेर निको भएको छ, कोही अस्पताल आउनुभएको छ पोजिटिभ भएर चाहिँ जानुभएको छ र उहाँले आराम गरेर पनि बस्नुभएको छ। कोही कोही अब बादमा केही चाहिँ मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ अलिकति अलिक चाहिँ असहज भएर महसुस गरेकोले म यहाँभन्दा रिफर गरिदिनुहोस्, म पोखरा जान्छु अथवा भरतपुर जान्छु, काठमाडौँ जान्छु भन्नुभएको छ। थोरै मात्रामा चाहिँ त्यस्तो रिफर गरेर जानुभएको छ।
बिरामीहरूको, स्थानीय मानिसहरूको, जिल्लावासीहरूको भनाइ के सुन्न पाइन्छ भने तनहुँ जिल्लामा राम्रा स्वास्थ्य संस्थाहरू भएनन्, स्वास्थ्य कार्यालयले पनि राम्रो काम गरेन, त्यो भनाइ भनेको सुन्न पाइन्छ। यो कुरामा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, यो कुरालाई कतिको जायज मान्नुहुन्छ?
होइन, उहाँहरूले भनेको कुरा पनि ठिकै हो। जस्तै अब हाम्रो यहाँ जम्मा 15 बेडको अस्पतालमा 58 बेड बनाएर चलाएको छ, 15 बेडको जनशक्ति छ, इक्विपमेन्टहरू 15 बेडको छ, तर हामीले चाहिँ 58 बेडको चलाएको छौँ, सञ्चालन भइरहेको छ। तर जहाँ जे भए तापनि अब यहाँ प्राइभेट निजी अस्पतालहरू र हेल्थ पोस्ट, अस्पताल हेल्थ पोस्ट र नजिक पोखरा पनि पर्ने हुनाले र यता नजिक भरतपुर यताका मान्छेहरू भरतपुर नजिक पर्ने हुनाले अलिकति त्यतातिर अलिकति चाहिँ जाने हुनाले अलिकति सहज भएको छ, नत्र भने त समस्या त समस्या छ। अब यहाँ चाहिँ 15 बेडको अस्पतालमा 58 बेडको बेड राखेर सञ्चालन गरिरहनु भएको छ, जनशक्ति थोरै छ, त्यस कारणले अलिकति समस्या छ। तर अब तीव्र रूपमा हाम्रो जम्मै यसलाई अब अपडेट गर्नको लागि सबैतिर लागिरहनु भएको छ। सायद अब यो हेरौँ कस्तो हुन्छ। पहिला हाम्रो आफैबाट सबभन्दा पहिला आफू सतर्कता अप्नाउनु पर्ने, घर परिवार सतर्कता हुन्छ, टोल छिमेकबाट सतर्क आउनुपर्ने रहेछ यो भाइरस उसको लागि, महामारीको लागि। तर हामीले के गर्छौँ भन्दा अब हामी सम्पूर्ण जनप्रतिनिधिहरू, पत्रकार, हामी सम्पूर्ण रेड क्रसहरू सब जति पनि संस्थाहरू हुन्छ ती संस्थाहरूबाट हामी गएर चाहिँ सरसफाइ अभियान लगाउँछौँ। तर सम्बन्धित घरका मान्छेहरू बाहिर निस्किदिनुहुन्न र त्यो अलिकति दुःख कुरो त्यो पनि छ। तर उहाँहरूलाई पनि जनचेतना अभिवृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले टोल टोलमा गएर हामी यसका बारेमा पम्पलेट र चाहिँ स्वास्थ्यकर्मीबाट त्यसलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। तर अहिले पहिला र अहिलेमा अलिकति फरक के छ भन्दा अब अलिकति क्रमिक सुधार चाहिँ समाजमा पनि अलिकति सुधार भएको छ, शैलीमा पनि सुधार भएको छ र केसको फ्लोरमा पनि अलिकति सुधार भएको छ।
व्यास नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा डेंगी संक्रमितको संख्या बढिरहेको छ। डेंगीका बिरामी बढेपछि खोज र नष्ट गरौं अभियान समेत दमौली एवं आसपासका क्षेत्रमा सञ्चालन गरिएको छ। त्यस्तै टोलटोलमा डेंगी रोग नियन्त्रणका लागि सचेतनामूलक घर दैलो अभियान गरिएको व्यास नगरपालिकाले जनाएको छ। दमौली अस्पतालमा डेंगी परीक्षण गरिएका बिरामीहरूमध्ये 70%मा संक्रमण पोजिटिभ देखिएको दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन बरालले बताए।
बिरामी हामीसँग डेली ओपिडीमा चाहिँ दिनौँ 300 प्लस नै ओपिडी पेसेन्टहरू आइराख्नु भएको छ। यसमा चाहिँ अधिकांश लगभग 60 देखि 70% चाहिँ फिभरकै केस अथवा डेङ्गु सस्पेक्टेड केस नै आउनुहुन्छ। त्यसमा चाहिँ हिजो चाहिँ हामीसँग 398 जनाले चाहिँ सेवा लिनुभएको छ र हिजोको डाटा अनुसार चाहिँ हामीसँग 101 जनाको चाहिँ डेङ्गु टेस्ट गर्दाखेरि चाहिँ ज्वरो सस्पेक्टेड केसहरू गर्दाखेरि चाहिँ 69 जनामा चाहिँ पोजिटिभ आएको छ। र यो हाम्रो यो डेटा एनालाइसिस थोरै गऱ्यौँ भने चाहिँ लगभग पोजिटिभिटी रेट चाहिँ 70% छ, भनेको टेस्ट गरेको मान्छेहरूको चाहिँ 70% जनाको चाहिँ डेङ्गु पोजिटिभ आइरहेको छ।
डेंगीको संक्रमण बढेपछि यसको रोकथामका लागि गण्डकी प्रदेशबाट आएको चिकित्सकहरूको टोलीले डेंगीका बिरामीलाई परामर्श एवं चेक जाँच समेत गरेको थियो। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले समकक्षता सम्बन्धी कार्यविधि संशोधन गरेको छ। 13 भदौमा बसेको त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको बैठकले विश्वका उत्कृष्ट विश्वविद्यालयको विद्यावारिधि प्रमाणपत्रले सहजै समकक्षता पाउने गरी उच्च शिक्षा उपाधिको मान्यता तथा समकक्षता निर्धारण कार्यविधि 2078 को संशोधन गरेको हो।
अब टाइम्स हायर एजुकेसन र्याङ्किङ अनुसार अन्तर्राष्ट्रिय स्तरमा 1 देखि 500 सम्म रहेका विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई समकक्षता प्रमाणपत्रका लागि तोकिएका कागजात पेश गरेमा सहजै समकक्षता दिने भएको छ। त्रिभुवन विश्वविद्यालयले त्यस्ता प्रमाणपत्रका लागि सम्बन्धित डिन कार्यालयको राय नमाग्ने, प्लेजरिजम परीक्षण नगरी विश्वविद्यालयका उपाधिलाई प्रवेश योग्यता, अध्ययन अवधि वा क्रेडिट our र पाठ्यभारलाई आधार मानेर समकक्षता दिने निर्णय गरेको हो। त्यस्तै अबदेखि नेपालका अन्य विश्वविद्यालयमा अध्ययन गरेकालाई त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा आवेदन दिने वा त्रिभुवन विश्वविद्यालयमा अध्ययनका लागि भर्ना गर्ने अवस्थामा मात्र समकक्षता प्रदान गर्ने पनि निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयसँग समझदारी पत्रमा हस्ताक्षर भएको विश्वविद्यालयको उनीहरूले प्लेजारिजम परीक्षण गरेका रहेछन् र उनीहरूको मापदण्ड त्रिभुवन विश्वविद्यालयको भन्दा फरक रहेछ भने पनि मान्यता दिने कार्यकारी परिषदको निर्णय छ। त्यस्तै परिषदले समकक्षताका लागि शोध निर्देशक वा सहनिर्देशकको नियुक्ति सम्बन्धी कागजात खोज्ने व्यवस्था पनि अव्यवहारिक भन्दै हटाउने निर्णय गरेको छ। प्रमाणपत्र छानबिन गराई त्रिभुवन विश्वविद्यालय सेवामा स्थायी रूपमा सेवा प्रवेश गरिसकेका शिक्षक कर्मचारीहरूलाई सेवा प्रवेश अघिको सबै उपाधिहरूको समकक्षता प्रदान गर्ने निर्णय पनि कार्यकारी परिषदले गरेको छ। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरुद्धको खोप विकासमा संलग्न वैज्ञानिकलाई प्रदान गरिएको छ। कोरोना खोप विकासमा संलग्न वैज्ञानिकलाई नोबेल चिकित्सा पुरस्कार कोरोना भाइरस विरुद्धको खोप बनाउन प्रविधिको विकास गरे बापत अमेरिकी वैज्ञानिक द्वय डाक्टर क्याटलिन कारिको र डाक्टर ड्रु वाइसमानलाई संयुक्त रूपमा यस वर्षको नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको हो। सन् 2011मा कोरोना सुरु भए पनि यी वैज्ञानिक mRNA खोप विकासका लागि त्यस अघिदेखि नै अनुसन्धानमा खटिएका थिए। mRNA प्रविधि क्यान्सर सहित अन्य रोग विरुद्धको खोप विकासमा समेत भइरहेका अनुसन्धानमा प्रयोग भएको छ। कोरोना विरुद्धको खोपले लाखौं मानिसको ज्यान जोगाउन सफल भएको समेत नोबेल कमिटीले जनाएको छ। आधुनिक समयमा मानव स्वास्थ्यका लागि सबैभन्दा ठूलो संकटका दौरान पुरस्कार विजेताले अभूतपूर्व रूपमा खोप विकासमा योगदान दिएका छन्, नोबेल पुरस्कार कमिटीले भनेको छ। कोरोना महामारीका बेला मोडर्ना, फाइजर, बायोएनटेक लगायतका कम्पनीले mRNA प्रविधिमा आधारित खोप बनाएका थिए। सोमबार एक कार्यक्रमका बीच स्विडिस एकाडेमीले चिकित्सातर्फको नोबेल पुरस्कार विजेता घोषणा गरेको हो। विजेतालाई स्वर्ण पदक र संयुक्त रूपमा 1 करोड 10 लाख स्विडिस क्रोनर 10 लाख अमेरिकी डलर दिइनेछ। गत वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार मानव प्रजातिको विकासक्रम सम्बन्धी अनुसन्धानमा संलग्न स्विडेनका वैज्ञानिक स्वान्टे पावोलाई दिएको थियो। चिकित्सा विज्ञानतर्फ पहिलो नोबेल पुरस्कार सन् 1901मा इमिल भान बेहरिङले पाएका थिए। सिरम थेरापी विकास गरेका कारण उनलाई चिकित्सातर्फको नोबेल पुरस्कार दिएको थियो। त्यस्तै चिकित्सा विज्ञानका लागि कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति फ्रेडरिक ब्यान्टिङ हुन्। उनले सन् 1923मा जोन जोन्स रिकार्ड म्याकलिओडसँग चिकित्सा विज्ञानका लागि नोबेल पुरस्कार पाएका थिए। नोबेल पुरस्कार पाउँदा उनी 32 वर्षका थिए। उनले इन्सुलिनको आविष्कार गरेका थिए। गत वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार अक्टोबर 3मा, रसायनशास्त्रतर्फको अक्टोबर 4, साहित्यतर्फ अक्टोबर 5, शान्तिका लागि अक्टोबर 6 र अर्थशास्त्रका लागि अक्टोबर 9मा विजेता घोषणा गरिनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले भेट्यो राष्ट्रपति। सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अख्तियारले राष्ट्रपतिलाई बुझायो आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन। आयोगले गत आर्थिक वर्षमा विस्तृत अनुसन्धान गरेका 656वटा उजुरी तामेलीमा। तनहुँमा 3112 जनामा डेंगी संक्रमण, व्यास नगरपालिकाका मात्रै 2768 जना संक्रमित। र त्रिभुवन विश्वविद्यालयले गर्यो समकक्षता सम्बन्धी कार्यविधि संशोधन, उत्कृष्ट विश्वविद्यालयका प्रमाणपत्रलाई सहजै समकक्षता दिने।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।